जस्तै एनिमे अब फेमस छ भन्छ नि त अरू देशमा भन्दा। एनिमे बनेकै यहाँ हो, बनेकै जापान होइन।
एनिमे हो नि भाइ।
यस्तो छ कि यहाँ गेम प्याड होइन, ह्यान्डल छ होइन, गाडी चलाए जस्तो फिल। यो त उसले CR7ले रुममा राखे जस्तो मान्थेँ मैले।
CR7।
CR नै CR7 गेमिङले कि नेपालको CR होराले यस्तै रुममा राखे जस्तो लाग्छ मलाई, देखिरहेको थिएँ कि लाइभमा।
ए हो र, होला यो पनि। खेल्न।
यहाँ चाहिँ पुरा लाइटिङवाला किबोर्डहरू छ होइन, 20,000, 25,000, 18,000।
क्वालिटी हेर नि त माथि डिस्प्ले।
यदि रोनाल्डोले कस्तो घडी लाउँछ हेर्नुहोस् होइन, यहाँ पुरा राम्रोसँग देखिन्छ, 0-0।
तेरो मामा छ नि यार त्यसमा। यो कुरा गर्ने हो भने त्यसको क्वालिटी कति दामी कति दामी छ त।
कसरी बनेको सब भित्रसम्म देखाउँदो रहेछ। हेलो साथी, गुड मर्निङ। उठौँ है उठौँ। यहाँ फेरि हिउँ फेरि खतरा परिसक्यो। अहिले फेरि हिउँ परेर नि उठाएन, थाहा दिएन भन्नु होला होइन। सबैजना ट्याक्क क्यामेरा अन गरेर हिउँ परिसक्यो। बिहान नि परिसकेको थियो, बिहान बिहान उठाउनु भएन, फेरि सबैजना सुतेको मान्छे डिस्टर्ब हुन्छ भनेर होइन। घर चाहिँ म साइकल डोराउँदैछु यहाँ, स्कुलमा काम थियो। उता चाहिँ ट्रेन गइरह होइन, हेर्नुपर्ने हुन्छ। कहाँ जाने, कोविनतिर छिर्ने? हामी चाहिँ अब ल्यापटप हेर्न जाने हो कि नै जाने हो?
त्योबाट घुस्नु पर्ने रहेछ, साइकल कहाँ त्यहाँबाट लिएर आइछ।
हामी चाहिँ अब ल्यापटप हेर्न जाँदैछौँ होइन। यसो अब हिउँ चाहिँ खतरा परिरह, यता हेर त मलाई देखियो कि नै हिउँ कस्तो देखियो?
देखेको छ, देखेन हिउँले भिजेँ कि देखेँ।
देखियो हिउँ परिरह, भुइँमा चाहिँ छैन फेरि होइन, भुइँमा चाहिँ देख्न सक्नुहुन्छ होइन।
भोलि बिहानसम्म
पर्ने बित्तिकै सुक्छ। साथी र म चाहिँ पुरा ध्वस्तै, माहौल चाहिँ रमाइलो छ। रमाइलो नि के भन्नु, काम नहुनुलाई त रमाइलो नै हो होइन।
हामी जस्तोलाई
हामी जस्तै भनौँ न, काम छैन नि त अहिले दिउँसोमा, भर काममा जाने मान्छेलाई त आँखा आँखा पर्छ कि हिउँ। बेलुकासम्म भुइँमा जमेन भने त फेरि सजिलै हुन्छ, भुइँमा जम्यो भने चाहिँ फेरि साइकल चलाउन गाह्रो हुन्छ।
ओआसीमा भ्यात मान्छे रोडमा भ्यात भ्यात पछार्छ, हेर्न रमाइलो हुन्छ।
मान्छे भ्यात भ्यात पछारिन्छ साइकलमा हिँड्ने, यदि हिउँ परिहाल्यो र जमिहाल्यो भने। यत्तिको पर्दैमा त केही हुँदैन, रमाइलो हुन्छ, हिँड्नलाई चाहिँ रमाइलो हुन्छ, साइकलमा चाहिँ अलिक गाह्रो हुन्छ फेरि, आँखा आँखामा आउँछ होइन।
बियर तिनजना पालै
जिन्दगीमा हिउँ नदेखेका मान्छेले चाहिँ यही भिडियो हेरेर चाहिँ हिउँको चित्त बुझाउनु होइन, एकदम राम्रो हुन्छ हिउँ होइन।
चित्त बुझाउनु,
हिउँभन्दा राम्रो चिज आकाशमा झर्ने त के नै हुन्छ होला र होइन।
साँचेर हिउँ साँचेर खाने, हिउँ साँचेर खाने।
हिउँ साँधेर खान त अलि जम्मा हुनुपर्छ यार, यतिकोमा चाहिँ मिल्दैन। हामी चाहिँ यहाँको बिगेस्ट मलमा जाँदैछौँ होइन, इलेक्ट्रोनिक मलै भनौँ न, जस्तो भन्यो त्यस्तै मेसिनरी सामानहरू पाइन्छ। हामी चाहिँ यहाँ ल्यापटप हेर्न जानुपर्ने छ होइन, त्यही भएर चाहिँ जे पनि पाउँछ,
त्यही जे पनि पाउँछ यहाँ त, जे पनि पाउँछ।
जे पनि पाउँछ होइन। हामी चाहिँ जाँदैछौँ। यो साइकल झिक न है,
साइकल उता राख्ने होला।
यो साइकल त पार्क गर्नु पर्ने नि अगाडि गएर। यता आएर हाई गरिदेऊ।
ए
साइकल चाहिँ उहाँ अगाडि थाहा किन तिमीलाई, अगाडि उहाँ 1.5 घन्टा फेरि हो, यहाँ चाहिँ तिमीले अहिले 1.5 घन्टा बनाएको।
1.5 घन्टा पनि हो, 2 घन्टा होइन,
यता नि छ पार्किङहरू, यहाँ नि साइकल पार्किङहरू टन्नै छ होइन, तर यहाँ चाहिँ पैसा लाग्छ।
पहिला 2 घन्टा। साइकलै आम जस्तो लाग्छ हिउँको
तर कस्तो हेर न पुरा अँध्यारो देखेको, मोबाइलमा उ भएर होला। यहाँ चाहिँ म धेरै पहिला आएर नि भिडियो गराएको थिएँ क्यामेराहरू हेर्नको लागि भनेर होइन। यहाँ चाहिँ के भनौँ, लास्ट खतरा ब्रान्डेड सामानहरू पाइन्छ होइन। अगाडि चाहिँ उहाँ मान्छेले मलाई हेरिरह, कता फेरि भिडियो गर्न पाइँदैन भन्न नि सक्छ होइन। दामी दामी यहाँ भिडियो गर्न पाइन्छ कि नै भाइ? भिडियो गर्न त पाइन्छ है। तल जाने।
तलै हो ल्यापटप
अनि हामी चाहिँ अब ल्यापटप किन्न त किनिँदैन होला, आज हेर्ने मात्र होला नि, हानदान गर्ने ट्याक्क। यस्तो यस्तो
बिल्डिङ त अरू त्यसमा नि धेरै छ।
जाम। मलाई चाहिँ अब एक वर्षलाई अहिलेसम्मलाई चल्छ यार। त्यही
तिमी अहिलेसम्म 4-5 वर्षै चल्यो त्यो।
कम्पनीमा गएपछि त कम्पनीले काममा त दिन्छ होला कि होइन।
एउटा
एउटा चाहिँ रुममा प्र्याक्टिसहरू गर्नलाई चाहिँ उ गर्ने हो
आफ्नो टाइम एडिटिङ गर्नलाई भइहाल्छ कि के के चल्दैन रहेछ यहाँ।
ट्याक्क लाएर होइन। पेपे चल्दैन यहाँ, क्यास हो, त्यो क्रेडिट कार्डहरू चल्छ होला नि त।
क्यास र क्रेडिट मात्र रहेछ क्या। गेमिङ जोन त डेन्जर छ नि यहाँ फेरि।
यसलाई के भन्छ अरे ओइ, यसलाई तिमी त उ हेर्ने मान्छे हो नि।
यो के म्यान थियो यार, अक्वाम्यान होइन, अल्ट्राम्यान, अल्ट्राम्यान, अल्ट्राम्यान।
यो बेन्टेनमा थियो कि होइन? बेन्टेनमा होइन, अल्ट्राम्यान हो।
कहाँ बेन्टेन, अल्ट्राम्यान हो त्यो।
अनि यसको अन्डरग्राउन्ड, हामी चाहिँ अलि अन्डरग्राउन्डमा छौँ, अन्डरग्राउन्डको फर्स्ट फ्लोर।
माउस प्याड
यहाँ त आउनु त आएको थिएँ, तर म घुमेको थिएन यार यहाँ।
गेमिङ के फोटो पेपर होला नि, फ्रेम फोटो पेपर होला नि, पेपरहरू
यिनीहरू के हुन् कोही? यो हाम्रो फ्रेमहरू मात्र, फ्रेमहरू। यो त लेनोभोबाट नि बनाएर आफूले बेच्न मिल्दो रहेछ नि त। यहाँ चाहिँ स्याम्पलहरू यसरी देखाउनु राखिरह।
को आर्ट आयो।
यसको पैसा चाहिँ कहाँ टाक्दियो? 4,99,000, 5 लाख अरे। के हो यसो, के छ र यसमा त्यस्तो?
राइजन 9 HX।
राइजन 9 छ अरे। मेरोमा राइजन 4 हो कि 5 भयो जस्तो मान्थेँ यार।
तिम्रो राइजन 4 हो?
राइजन 4।
राइजन 4 मात्र होइन, यो पनि हेरी R9 भएन, कहाँ गयो यसको अर्को हेर्न खोजी। यो त 470 त छ रहेछ त।
ल्यापटप होइन,
किन 470 भने कति महँगो हो क्या?
खासै ल्यापटप हेर्न त आउँदैन कुन राम्रो हुन्छ होइन, त्यही पनि साथीलाई चाहिँ बबाल आउँछ, उसलाई चाहिँ सब आउँछ, नलेज छ, त्यही भएर चाहिँ अब मस्त। तिमीले कुन कम्पनीको लाने हो? जे भए नि हुन्छ, जे भए नि हुने हो कि कस्तो?
जिवनी होइन,
मतलब हेर्नलाई डुवलको, डुवल त लास्टै पुरानो है,
इन्टेलको।
अगाडि त्यहाँ देखाइरहेको थिएँ। अब यो पिसी ऊ मात्र होइन, लास्टै महँगो छैन, कसैको ड्रिम हुन्छ नि त पिसी।
केस मात्र बनाउने
आइटीमा काम गर्ने मान्छे प्लस गेम खेल्ने, यो त अब गेम खेल्नेहरूले नि त्यस्तो राखिरहेको हुन्छ नि त, गेमिङ सेटअप सब आफूले बनाउँदा सस्तो पर्छ होला सामान छुट्टा छुट्टै लगेर,
बनाउने हो आफैले कस्टमरले। छुट्टा छुट्टै आफूले कस्टमर आफूलाई कस्तो चाहियो भन्ने हुन्छ नि। म बनाउँछु यार, तर एउटामा सपनै यसरी एउटा त बनाउनु।
त्यही भएर होइन पछि वर्किङ गरिसकेपछि चाहिँ बनाएर होइन दामी पिसी आफूले सेटअप गरेर काम गर्नुको मजै बेग्लै हुन्छ। अहिलेसम्म अहिले त गर्नुपर्ने धेरै चिजहरू बाँकी नै छ, तर यहाँ चाहिँ के हो यिनीहरू चाहिँ?
सबैभन्दा महँगो कुन यही हो? यो ग्राफिक्स कार्डहरू
अच्छा, त्यसलाई नै 1 लाख पर्दो रहेछ,
सब महँगो अझ छँदा नि छैन यहाँ, सधैँ महँगो हो।
राखे होइन होला नि, किन यसरी एउटा एउटा मात्र राखे यार, एउटा उमा दुईवटा दुईवटा
छैन राखेर ऊ भन्ने छँदै छैन। देखाउने मात्र होला, लिएर आइदिनु, भित्रबाट लिएर आउँछ होला।
हो? अँ होला सायद। अनि अरू चाहिँ के देखाऊँ र म यहाँ?
यही हो कि
यो चाहिँ चिप्स होइन, कम्प्युटरको मेन चिज सबभन्दा भित्र राख्ने। खासै नलेज छैन कि कम्प्युटर सम्बन्धी बेसिक चिजहरू सबै पढेको भए चाहिँ हुन्थ्यो, थाहा छैन नि त खासै, त्यही भएर। हुन त यो अटोमेटिक सेट हुन्छ, मतलब बिग्रे पर्छ बल्ल चाहिँ। राइजन यहाँ कतिको हो त्यो?
चेन्ज गर्नुपर्छ भने आफूले कम्पोनेन्ट बनाउँदा हुन्छ। यो मदरबोर्ड भयो नि, उयो त्यो बिचमा देखाएको चाहिँ बिचमा खाली बक्स जस्तो त ठ्याक्क त्यहाँ जान्छ क्या।
अँ अँ ए अँ अँ अच्छा,
मान्छेको दिमाग भन्नु र कम्प्युटरको मेन भने दिमाग भन्छ नि, यो हो कि यो चाहिँ दिमागै भन्छ नि, दिमाग
मेन भनेको त्यही। अच्छा, हाम्रो यो भनेपछि यो त विजय साईभन्दा नि बढी दौडिन्छ होला यात्तरी, विजय साईभन्दा बढी दौडिन्छ रहेछ होइन यो चाहिँ कम्प्युटरको उमा राख्ने।
सपना हो भाइ यो त।
यो त यसमा त कोडिङ गर्न नि मजा आउँछ होला है।
यसमा कसम यस्तो रमाइलो हुन्छ यसमा।
मैले टिकटकमा यसमा त मतलब उ गर्न नि ट्रेडिङ गर्न नि सजिलो हुन्छ होला, ट्रेडिङ गर्न सब राम्रोसँग आउँछ नि त पुरै।
के चाहिँ आउँदैन होला त्यसमा त,
तर यसको किन यति सस्तो?
सस्तो हो रे, तर उ चाहिँ छैन होला नि त फेरि।
मतलब यसमा तिमीले किबोर्ड आफै लेख्न पऱ्यो है, किबोर्ड त एट्याच छैन जस्तो लाग्छ।
क्वालिटी हेर नि स्क्रिनको,
राम्रो छ कडा है।
यसको राम्रो छ नि, त्योभन्दा हेरेर थाहा हुन्छ नि।
यो कहाँको टावर रहेछ? टोकियो टावर जस्तो, टोकियो टावर। यो त रोनाल्डो लाउने घडी होइन,
क्वालिटी हेर नि त माथि त्यो डिस्प्लेको।
यदि रोनाल्डोले कस्तो घडी लाउँछ हेर्नुहोस् होइन, यहाँ पुरा राम्रोसँग देखिन्छ, 0-0।
तर मामा यार त्यसमा यो कुरा गर्ने हो भने त यसको क्वालिटी कति दामी कति दामी छ त।
कसरी बनेको सब भित्रसम्म देखाउँदो रहेछ। यहाँ सबमा एउटै डिस्प्ले भइरह। वाउ, लास्टै दामी क्वालिटी छ, लास्टै
यो नि हेर न,
क्वालिटी। 4K देखायो तर 4K भन्दा त राम्रो आइरह त।
4K नै हो त म्याक्सिमम्, यही त हो त 4K। Resolution हेर नि, यसको र यसको कम्पेयर गर न।
रेजुलेसन होइन 3840 अँ है,
लेटेन्सी अझ यसकै छिटो उ त्यो छ, 5 सेकेन्ड कमाउँछ।
ल दामी। यता पनि रहेछ होइन, यता चाहिँ अलि नर्मल हो कि के हो, नर्मलै रहेछ उताको भन्दा चाहिँ। एचडिएमएन एचडी सिम्पल रहेछ, फुल एचडी।
सिम्पल मोनिटरहरू, सिम्पल मोनिटरहरू
अहिले त धेरै कडा आइसक्यो। यो थियो रुममा ल्यापटपको लागि।
गेमिङ सेटअप पुरै तर चाहिने होइन।
यो त किबोर्ड र माउस सँगै रहेछ।
यो
गेमिङको लागि माइकहरू यो त नर्मल्ली उसको लागि पनि चाहिन्छ, तिम्रो पोडकास्टहरू यान त्यान गऱ्यो भने नि।
रेनबो सेटअप
हामीलाई त्यो अनलाइनमा त्यो इन्टरभ्यूहरू हुँदा पनि यो हेडफोनहरू
आवाजै मजा आउँछ नि यसको।
यसको लाइटिङहरू भएको कहाँ राखिरहेको हुन्छ?
यही हो उठाउन म्याग्नेट रहेछ।
ए सब गेमिङवाला रहेछ नि त यो, गेमिङहरूको लागि रहेछ यो सबै।
यति मात्र हो गेमिङ ट्याक्कै।
यति मात्र? वा,
गेमिङको लागि
फ्री फायर लभर, पब्जी लभर्सलाई चाहिँ स्पेसल। हामीलाई
कन्ट्रोल त्यसलाई हुन्छ नि त।
त फुलै चाहिन्छ यार।
माउस हेर नि यहाँ झन् कति खान्छ बे
माउस होइन, यस्तो डेन्जर माउस छ।
एउटा रे, यसमा कति एउटा भइहाल्यो, यो कन्ट्रोल भइहाल्यो, एउटा दुईवटा तिनवटा चारवटा, यहाँ एउटा, यहाँ कति आयो।
यिनी साइडको के के काम रहेछ अरूको?
यहाँ गेम खेल्दाखेरि चल्ने हो यो जम्मै, के कसरी चलाउँछ भने।
पैसा चाहिँ कति रहेछ? 4333।
8000 यो 8000 होला नि, यो होला नि।
10% ट्याक्स। ए यसलाई चाहिँ 8000 रहेछ होइन, ट्याक्ससहित चाहिँ 9500 पर्दो रहेछ। सामान चाहिँ यहाँ जस्तो भन्यो त्यस्तै पाइन्छ, बस पैसा हुनु पर्यो। पैसा छ त यहाँ सब छ।
कडा।
यहाँ चाहिँ नम्बरवाला रहेछ होइन, पिन नम्बर जस्तो। मतलब यसले 1 2 3 यसैबाट काम गर्यो है, माउसबाटै। 1 2 3 माउसबाटै काम गर्यो है, किबोर्ड उ गर्नु परेन।
त्यो प्रायः जसो बटन हो नि। अब तिम्रो अब यो भने एडिटिङ भन्दा नि गेमहरूलाई त बढी चल्ने हो नि त।
अँ यिनीहरू त ऊ होइन, प्रोफेसनल गेमरहरू छन् होइन, फोटो राखेको छ।
प्रोफेसनल हो जेडा डिभिजन।
अनि अरू त के नै छ, हेडसेटहरू चाहिँ यहीँ छ, एकदम राम्रो क्वालिटी क्वालिटीवाला होइन। यदि पैसा अलिक खर्च गर्न सक्नुहुन्छ भने चाहिँ 10-12 हजारको, 14,000, 21,000 होइन, ब्रान्डेडदेखि चिपसम्म, हाई क्वालिटीदेखि लो क्वालिटीसम्म होइन, सबै सुपथ मूल्यमा पाउन सक्नुहुन्छ होइन। यदि हजुरलाई चाहिएको छ भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला, सस्तो प्लस सुलभ मूल्यमा। धन्यवाद। अनि यो चाहिँ लाइटिङवाला रहेछ, किन यसमा गेम प्याड होइन, ह्यान्डल छ होइन, गाडी चलाए जस्तो फिल। यो त उसले CR7ले रुममा राखे जस्तो मान्थेँ मैले। CR नै CR7 गेमिङले कि नेपालको CR होराले यस्तै रुममा राखे जस्तो लाग्छ मलाई, देखिरहेको थिएँ कि लाइभमा।
ए हो र, होला यो पनि। खेल्न
यहाँ चाहिँ पुरा लाइटिङवाला किबोर्डहरू छ होइन, 20,000, 25,000, 18,000। के पिसी सेटअप गेमरको लागि कुर्सी, गेमरको लागि त के भने जसको लागि नि कम्प्युटर अगाडि बस्ने मान्छेलाई चाहिँ कुर्सीहरू। फ्री फायर प्लेयरहरूले एक्सपो उ गर्छ नि त, एक्सप्लोज भन्छ के भन्छ, आफ्नो देखाइरहेको हुन्छ नि त, यस्तो छ उस्तो छ भन्दै।
म लगइन त गर्न मिल्दैन होला के।
उनीहरूको 2-3 लाख पर्ने सेटअपहरू होइन, यस्तै हो, टुक्रा टुक्रा सबै जोडेर बनाएको। यहाँ बसेर राम्रो युज गर्ने, तर यहाँ त पासपोर्ट राख्दो रहेछ, चलाउनु मिल्दैन।
2,25,000।
यता चाहिँ पिसी
कुनै यो चलाउनु त कुनै मिल्दैन होला।
सबैमा लक रहेछ।
ट्रिपल स्क्रिनवाला
यतापट्टि रहेछ चेयरहरू गेमिङको लागि। यहाँ चाहिँ
ट्रिपल स्क्रिन सेटअप।
अच्छा दामी दामी ट्याक्क होइन, यसरी बसेर यहाँ मस्त बसेर आफूलाई कुन चाहिँ ठिक लाग्छ होइन रोजेर किन्न सकिन्छ। महँगो छ, चाहियो भने चाहिँ किन्दा ठिक भयो होइन। अनि यहाँ पछि माइकहरू छ, सबै महँगो महँगो रहेछ कि हामीले त उनी एफोर्ड गर्नै सकिँदैन। सक्न त सकिन्छ कि, तर माइक लिएर केही काम गर्ने भए त हो, नत्र यत्तिकै फाल्तु किनेर नि काम छैन होइन। यहाँ चाहिँ सबै उनै रहेछ, दामी मजा आयो, राम्रो छ होइन सबै चिज।
किन्ने भने नि यो यहीको मोडल हो क्या।
यो किन्ने सोचेको थियो, यो के को र
तर यसको अर्को नि एउटा हुन्थ्यो कि।
खै त, यो कुन ब्रान्डको र खै लेखेन त।
ए यत्रो ल्याएको छ त ब्रान्ड नेम साथी।
ए यहाँ रहेछ एसएस। कति खर्च आउँदो यार यो सबै चलाउँदा है दिनमा, बिल त लास्ट उठ्छ होला
यो 14 भइहाल्यो, यो त झन् सस्तो होला त। मा सस्तो भयो, झन् महँगो रहेछ।
सबै सबै। हेर न यसा विन्डो 11 रहेछ, विन्डो 11। तर यस्तै मसँग पनि छ नि रुममा, तर खासै लास्टै ल्याक चल्छ फेरि।
त त्यहाँ विन्डोज उ थियो अरे लो।
विन्डो 11 छ जस्तो लाग्छ यसमा। यसको चाहिँ फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर चाहिँ एक उसको छ होइन, एक कम्पनीको। लास्टै धेरै सामानहरू राखेको छ होइन। यसको अनर बन्नुपर्छ क्या सपना, यसको अनर बन्ने भने कति करोड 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 त के अरबै आउँछ होला यसको अनर बन्ने भने त पैसा त।
अरब खरब होला नि,
अनि यसको फेरि ब्रान्चहरू पनि त हुन्छ नि त, यहाँ मात्र छैन नि त, ब्रान्चहरू पनि छ।
खरब आउँछ होला, खरब।
अनि यहाँ काम गर्ने स्टाफ पनि लगभग लास्टै धेरै छ, स्टाफहरू पनि कति कुरा गर्ने होइन, लास्टै बढी छ।
एमएसए फुल गेमिङ काटाना
हामीले नि यहाँ वर्किङ गर्न मिल्छ, तर यहाँ त उसको सिमहरूको उ गर्ने मात्र, आन्ने गर्ने मात्र होला काम पनि है। डोकोमोबाट उताबाट गरे पारे।
पर्ने यार।
दामी दामी चिजहरू छ। पैसा कमाऊ केटा, पैसा पैसा भयो भने चाहिँ यस्तो सब उ गर्न पाइन्छ होइन। गेमिङ सेटअपहरू युट्युबरहरूले बनाउँछन् नि त गेमिङ सेटअपहरू सब यही हो, सिङ्गल सिङ्गल जोडेर दामी बनाएर चाहिँ पछि कुन कति युज गर्ने मान्छेको छन् भनेर देखाएको थियो
यहाँ छ त। त्यो होइन, त्यो के भन्छ त्यसलाई, प्रोसेस उ त्यसमा
पैसा।
के इन्डेक्स भन्थ्यो, मैले त्यो प्रोनाउन्स गर्न बिर्सेँ। तर यिनीहरूको त्यो हेर्छ ग्राफिक पावर क्या।
अच्छा यहाँ नि छ कुन चाहिँ गेमिङको उहरू। यतापट्टिको चाहिँ माहौलै छुट्टै रहेछ फेरि। यो टेडीहरू किन्न मिल्ने खाले हो, यो बेच्न राखेको हो यो।
ए मतलब यो गेमको क्यारेक्टरहरू होला नि त यो। यतापट्टि यो गेममा खेल्न मिल्ने सब छन् नि त यिनी गेमहरू, मोबाइल गेमहरू। अनि त्यो गेममा भएको क्यारेक्टरहरू चाहिँ यता छ होइन। आफ्नो फेभरेट क्यारेक्टरहरू छ भने चाहिँ यसरी किन्न पाइन्छ। म नि यो खासै अन्डरग्राउन्ड चाहिँ खासै झरेको थिएन, झरे पनि यता आएको थिएन। सब गेमिङ सेटअपहरू हजुर खेल्न मिल्दो रहेछ। खेली हेर नि त एउटा ट्राई गरेको।
मिल्दै मिल्दैन, कराउँदैन नि।
कराउनु त किन गराउने, अनि यो तिमीले स्याम्पल टेस्ट गरेर त हो किन्ने, स्याम्पल टेस्ट नगरी किन्ने कुरै भएन नि। ध्वस्तै हान्नुपर्ने हुन्छ। खेली हो यो गेम?
छैन खेला, पहिली बार।
हो।
मारियो कार्ट्सको सुने हान्छ।
कहिले जिन्दगीमा देख्दै नदेखेका गेमहरू। अनि तर यो क्यारेक्टर त मैले देखेको थिएँ यार कता।
मारियो त देखा होला नि।
यो फर्स्टको क्यारेक्टर। टायर सायर रोज्न पर्दैन, एउटा गाडी झिकेर अनि कुदाइहाल। यो रेस गेम हो। अनि कन्ट्रोलहरू चाहिँ के के काम हो? खै त यस्तो हो?
लोडिङ भइरह।
खै त तिम्रो गाडी?
लोडिङ भइरह कि।
ए लोडिङ भइरह हो? हत्तरी।
नहाले लाज लाग्छ यार त्यहाँ।
लाज लाग्दैन नि, तिमी खतरा पोरो मान्छे, अनि इन्सपायर हुन्छ न तिमीलाई देखेर मान्छेहरू। ल यो रेस जितेर देखाऊ। कति मिनटको कति टाइम हुन्छ? टाइम त
10 मिनटको देखेको क्यारे।
हाम्रो साथी चाहिँ मस्त गेम हान्दैछन् होइन। यता गेम हान्ने अनि बेलुका गएर काममा फेरि पेलाइ गर्ने होला। ए माथिबाट आएकोले नि त थिच्दो रहेछ नि त। ए लास्ट मजा आउँदो रहेछ र हेर्न नि। खेल्नभन्दा त हेर्न मजा आउँदो रहेछ यार।
ओए छा कहाँ गयो?
लास्ट बवाल गेम रहेछ यार।
यो हेर, म त बुझेन यार। खै बुझेन मलाई,
सिउरे भन्दै खतम हान्दै भन्छौँ।
बुझेन मैले त,
यस्तो गेम भयो त रातभरि खेल्दै बसिन्छ होला है गेमहरू। सब गेमिङ सेटअपहरूको लागि मात्र चाहिने आइटमहरू रहेछ। यो चाहिँ कसरी युज गर्छ? यो त क्यासेटहरू जस्तै हो, चिप हो।
होइन चिप हुन्छ एउटा। चिप हुन्छ त्यो।
अनि त्यसको त टाइम लिमिट हुन्छ कि कस्तो हो?
टाइम लिमिट हुँदैन कि गेम किनिहाल्यो क्या तिमीले बेसिकली किन।
एकचोटि किनेपछि त्यो अनलिमिटेड हो?
हेरिदिनु।
अच्छा ठिक छ ठिक छ। मङ्की यो त वुकुङ, फ्री फायरको वुकुङ यस्तो हुन्छ है केटाहरू। फ्री फायर खेल्ने वुकङ, रियल वुकङ चाहिँ यस्तो, हाम्रोमा चाहिँ डुप्लिकेट बनेर आउँछ घाँसको होइन।
गेमको सिडी चाहिँ नहुने है।
वुकङ जस्तै एनिमे अब फेमस छ भन्छ नि त अरू देशमा भन्दा। एनिमे बनेकै यहाँ हो, बनेकै जापान होइन।
एनिमे हो भन्ने
यस्तो छ कि यहाँ गेमिङ कस्टमहरू, गेमिङ के एनिमेका क्यारेक्टरहरूलाई यस्तरी बेच्न राख्छ कि। यिनी त सुरु सुरुका बेन्टेनहरू जस्तो लाग्थ्यो होइन हामीलाई। यहाँ भयो यस्तो होइन, सब छ कि सब बेच्न राखिरहेको हुन्छ। यदि आफूलाई यो क्यारेक्टर सम्बन्धी क्यारेक्टरहरू मनपर्छ भने चाहिँ किनेर लान पाइयो। अब हामीलाई त क्यारेक्टरहरू थाहै छैन, मनै नपरेपछि त्यो जति राखे नि मतलबै भएन होइन। तल यसरी यहाँ ठुलो ठुलो बक्सहरू पनि छ होइन। माथि चाहिँ सायद सो अफको लागि राखेको, देखाउनको लागि। तलपट्टि चाहिँ किन्नलाई चाहिँ किन्न पऱ्यो भने चाहिँ बक्समा। यो चाहिँ अहिले आएको वान पिस होइन, अहिले आएको त के भने नि अहिले नयाँ सिरिज निस्केको थियो। यो चाहिँ सब हामीलाई त मनै पर्दैन, तर राम्रो त राम्रो देखिन्छ है। पैसा चाहिँ लेखेर हुन्छ तर
आमा तरवाल हो त्यो।
8,910, 8,910,
कति हो यो तरवाललाई?
8, यसलाई 8,910 पर्दो रहेछ।
यहाँ हेर नि, यहाँ
तलकोलाई यसको पैसा छ र पैसा लेखे होइन यार त्यसको। अब निस्किने हो कि बिस्तारै। अब चाहिँ हाम्रो लगभग यहाँ घुम्ने कार्यक्रम नै सकियो। फेरि काम नै जानुपर्ने हुन्छ। मेरो चाहिँ नाइट काम छ, उसको चाहिँ एकैछिनबाट काम छ। बाई बाई, यहाँसम्म भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद होइन। अरू त के नै भन्नु छ र। भेन्डिङ मेसिन मेरो भिडियोमा सधैँ आइरहने भेन्डिङ मेसिन होइन, यहाँ जाने बेला नि भेन्डिङ मेसिनै आएछ यार होइन। Bye bye. भर चाहिँ घर फर्किने प्लान थियो, तर घर फर्किनभन्दा पहिला चाहिँ अब हामी कहाँ गइन्छ, हामी केमा गइन्छ, हामी के भन्छ अरे त्यसलाई, केएफसी।
केएफसी।
हामी चाहिँ अब केएफसी जानुपर्ने हुन्छ। केएफसी खाएर चाहिँ घर फर्किन्छौँ। तिमी त सिधै काममा जान्छौ यहाँबाट, मतलब वासी जानु पऱ्यो नि ट्रेनमा होइन।
सिधै काम जान्छ। वासी होइन।
ए सासाबारुतिर होइन तिमी चाहिँ।
त्यो काटेको वासी भनेर त
अनि त्यसपछि चाहिँ म चाहिँ साइकल लिएर घर फर्किन्छु। मेरो त काम बेलुकादेखि हो, त्यही भएर चाहिँ म त सर्र फर्किन्छु। यसरी भिडियो यता उनीहरूतिर फर्काएर बोल्दाखेरि होइन लजायो भने चाहिँ सिद्धियो, तर मलाई कसैले चिन्दैनन्, मतलबै छैन, म त हिँड्दिनँ यत्तिकै होइन। आज देखेको मान्छेलाई भोलि देखिँदै देखिँदैन होइन, बालै छैन, देखिए पनि मतलब भएन, आफ्नै मोबाइल आफ्नै क्यामेरा भने जस्तै होइन।
बाल छैन कस्तो हेरे हेरे।
लजाउनु पर्ने त हुन्छ समय ठाउँ अनुसार, तर अहिले चाहिँ लजाउनु पर्ने जरुरत छैन।
ओइ ल बस्नु त बाहिर आयो भने
बाहिर चाहिँ खतरा चिसो छ। कहाँ हो सुई सुई त्यो गाडी हेर न। अब यहाँभित्र चाहिँ स्टेसन छ, अनि ट्याक्क लाएर भित्र गएर अर्डर गरेर खाएर। हिउँ पऱ्यो हुन्थ्यो, आज छुट्टी थियो, मस्त दिनभरि म घुम्छु नि सोचिरहेको थिएँ होइन, परेन यार हिउँ नै। अलि जम्ने तरिकाले पऱ्यो पो मस्त हिउँ पऱ्यो भन्न नि सुहाउँछ, जम्ने तरिकाले पर्दैन नि, जम्ने तरिकाले नपरेपछि चाहिँ हिउँ परेको चाहिँ खासै मजा आउँदैन।
घाम लाग्छ
हामी चाहिँ फाइनल्ली यो स्टेसनको एरियाभित्र आइयो। यहाँ चाहिँ लास्टै पसलहरू छन् भित्र चाहिँ, माथि चाहिँ स्टेसन छ, यसको माथि स्टेसन छ कि होइन, यसको माथि होइन, यसको माथि उपर स्टेयरमा चाहिँ ऊ छ होइन। यस्तो मान्छेहरू यहाँ स्टेसनमा चाहिँ कोचाकोच हुन्छ क्या निस्किने ठाउँमा होइन। त्यही भएर अब मलाई थाहा छैन यार यहाँको केएफसी कता छ। म उतापट्टि त्यो हाकाता स्टेसनको पछाडिपट्टि त्यो म्याकभन्दा कता पर्छ म्याकडोनल्डबाट
कहाँ छ त?
उतापट्टि छ त स्टेसनमा, त्यो पार्किङ एरिया छ नि त, ट्याक्सीहरू पार्क गर्ने कि त्यो स्टेसनमा, त्यो गोलो एरिया,
त्यहाँ त उतापट्टि म्याकडोनल्ड देखिन्छ भने त छ कि अरे छ भनेर देखेको थिएँ।
त्यहाँ चाहिँ म्याक छ। म चाहिँ त्यहाँ चाहिँ गइरहेको हुन्छु।
अझै सानो
यताबाट त मलाई फेरि अहिले यो सुजुका नजिक पर्छ नि त, म्याक खानु पऱ्यो नि, गएको स्कुलबाट सिधै कहिले गइँदैन, घर जान र काम जानै हतार हुन्छ। यहाँको स्टेसनहरूभित्र चाहिँ यसरी बेच्न राखिरहेको हुन्छ सामानहरू, यो चाहिँ देखाउन राखेको सामानहरू छ। यो स्टेसनमा त म जतिचोटि आएँ नि हराउँछु कि, एकचोटि न एकचोटि नसोधिकन त म जानै सक्दैन यार ठाउँमा, ट्रेन युजै गरिँदैन नि त। अहिले त खासै मान्छे छैन। अनि यो बिहानको कति, बिहानको 9 अनि बेलुकाको 5, बिहान 9 कि नै 9 नै अझ बिहान 7-8 बजे हुन्छ भिड, अनि बेलुकाको 5-6 बजेबाट यता चाहिँ सबैजना कामबाट फर्किनु पर्ने हुन्छ होइन।
हाकाता त अलमोस्ट 24 घन्टा हो।
भिड हो नि।
सिन्कान्सेन चल्छ नि 24 घन्टा।
सिन्कान्सेन 24 घन्टा, सिन्कान्सेन मतलब जमिन मुनि कुद्ने रेल भनेर घोकिन्थ्यो क्या नेपालमा छँदा त्यो भाषा पढ्ने बेला,
सिन्कान्सेन कहाँ जमिनमा कुद्ने हो?
जमिन मुनि।
कहाँ जमिनमा कुद्छ सिन्कान्सेन? त्यो चिखा त्यो भइहाल्यो जमिनमा कुद्ने।
ए त्यसलाई चिकातेचु भन्छ है। सिन्कान्सेन भनेको त बुलेट ट्रेन, सिन्कान्सेन भनेको चाहिँ बुलेट ट्रेन, चिकातेचु भनेको चाहिँ जमिन मुनि।
बुलेट ट्रेन हो नि त्यो, हाला साले बिल्ला हुन्छ।
अब 2-3 वर्ष अगाडि पढेको बिर्स्यो। यहाँ चाहिँ यसरी कसैलाई पावर पठाइदिन मन लाग्यो भने चाहिँ यहाँबाट ट्याक्क किनेर डेट अमियागे भन्छ होइन।
ओमियागे
डेटहरू चाहिँ खासै लामो हुँदैन, यहीँ नजिक जापानबाट एक ठाउँबाट अर्को ठाउँमा जान छ अनि अब आफैले खाना नि भयो, पठाउनु पर्छ भन्ने नि छैन। यहाँ चाहिँ सब पसलै पसल छ,
कहाँ आइपुग्यो?
पसलै पसल। लाइटिङ नि दामी आउँदो रहेछ नि त भिडियोमा। ट्याक्क लगाएर हामी चाहिँ अब भिडियो बनाउने हिँड्ने। यो खाना चाहिँ त्यस्तै हो, यो स्वाद न हामीलाई स्वादै आउँदैन यो त, सबैमा त इचिको मात्र मिसा हुन्छ है यिनीहरूले त। ट्याक्क यहाँबाट चाहिँ यो भनेको संसारको सबभन्दा छोटो लिफ्ट, लिफ्ट नि भन्न मिल्दैन क्या, यति यहाँसम्म पुग्ने अनि सक्यो होइन।
माथि रामेनै रामेन छ बे,
संसारको सबभन्दा सानो लिफ्ट भन्छ एस्कलेटर, लिफ्ट न एस्कलेटर भन्छ होइन।
माथि रामेनै रामेन छ अब।
रामेन रामेन यो चाहिँ संसारको ठिक्कमा पर्छ, यो त नर्मल भइरहेको हुन्छ यति होइन, उताको चाहिँ लास्टै थोरै रामेन पसल।
रामेनै रामेन छ यहाँ त, कसम यति धेरै रामेन रामेन मात्र छ क्यारे यो फोहोर।
सबै हाकाता रामेन, वा हाकाता रामेन चाहिँ ठिकै लाग्छ मलाई।
ए आज त लाइन धेरै छैन रहेछ मान्छे।
रामेन भन्ने बित्तिकै त चाइना, जापान, कोरिया यति तिनवटा देश मलाई याद आउँछ होइन, सुरुमा याद हुने भनेको चाहिँ। ट्याक्क अब कता छ हाम्रो केएफसी? ट्याक्क गाडी गरेर सही ठाउँमा लिएर जाऊ ल। रामेनको लागि त टिकट काटेर।
रामेनै रामेन छ के।
यो चाहिँ सब रामेन पसल होइन, अलि यस्तो मतलब निन्कीवाला मतलब सबैले रुचाउनेवाला भयो भने चाहिँ यस्तो हुन्छ होइन।
यहाँ साइडमा देख्न सक्नुहुन्छ होइन, लाइन बसिरहन् मान्छेहरू होइन। यो चाहिँ राम्रो भएर हुन नि पायो, सस्तो भएर हुन नि पायो। के भएर होला? राम्रो भयो नि मान्छेको लाइन लाउँछ होइन, सस्तो भयो नि मान्छेको लाइन लाग्छ होइन। अब यहाँबाट भित्र चाहिँ मस बर्गर छ एउटा, एउटा केएफसी, अनि यो त लोगो हेरेर चिन्नुहुन्छ होला, स्टारबक्स होइन, स्टारबक्स। अब हामी आइयो सुनसान ठाउँमा। यस्तो भित्र नि बिक्छ यहाँ। अनि यसको अन्त कहाँबाट आउन मिल्छ यहाँ? हो, यताबाट त लास्ट सुनसान रहेछ। यहाँ आएपछि चाहिँ खुल्यो, अब यहाँ आएपछि चाहिँ बन्द गर्नुपर्ने हुन्छ होइन। ट्याक्क कसैले भन्यो भने ट्याक्क लगाएर ठाउँ प्याक हुन्छ भनेर झोला राख्दै थियौँ पहिला, अनि गइयो रेसिप्ट देखायो होइन, सिट पाउन गाह्रो हुन्छ।
यहाँ त फेरि सिट पाउने गाह्रो हुन्छ नि।
यहाँ दिइरह हाम्रो आइटम के के खाने भनेर होइन। 2740को बिल आयो यार। नेपालमा 2740को त कतिजनालाई खाना पुग्छ र मटन खाना है, तर नेपालको कम्पेयर गरेर चाहिँ भएन।
कस्तो अल्टर हो मासिक पनि।
राइट, एकैछिन कुर्न पर्ने हुन्छ उहाँ, ट्याक्क सामान नआउन्जेरी चाहिँ। आउँदैछ हाम्रो केएफसी ट्याक्क लगाएर। यो चाहिँ म लिन जानुपर्ने, जाऊ हाम्रो केएफसी आयो। यो चाहिँ यहाँ बसेर खानुपर्ने हुन्छ, एउटा चाहिँ लिएर जानुपर्ने हुन्छ। एक पिस चिकन। यो चाहिँ के हो यार, बर्गर रहेछ होइन। यो चाहिँ यो कुन हो मेरो, ए यसमा लेखिदिरहेको हुन्छ यो कुन चाहिँ फ्लेभर भनेर। यो चाहिँ मोची खाइरी हो, लिएर जाने मोची खाइरी भनेपछि। लेमन र ऊ चाहिँ कसरी थाहा हुन्छ?
हरियो छ नि त लेमन।
अच्छा, यसमा आइस नराखेर खाएपछि चाहिँ के फाइदा हुन्छ भन्दा चाहिँ बढी पाइन्छ।
कोरी हाले कि हालेन? मैले कोरी मासु भने
टिकटकमा देखेको थिएँ क्या यो नि एउटा यहाँको कोरी भएन भने चाहिँ आइस राख्दैन भने चाहिँ बढी आउँछ अरे कि।
के हो?
अँ अन्त अहिले त चिसो छ, कोरी खानेकुरो नि भएन।
कोरी छैन पानी मिसा हो नि त।
ट्याक्क लगाएर आइस। अब इतादाकिमास इतादाकिमास भनेर खाऊ मलाई, तिमीलाई यहाँ सिकाएको संस्कार बिर्सिन्छौ तिमीले। ट्याक्क लगाएर। This is Mac, this is chicken, this is फुरै आलु। अभी पार्टी हो रही है हमारी, पार्टी हो रही है। खाना खाएर सकेपछि चाहिँ आफ्नो त्यस्तरी खस्छ यार यो भिडियोको चक्कर। कहाँ ल राखिदिने हो? यहाँ लगेर चाहिँ यसरी फालिदिनु पर्ने हुन्छ होइन। यो चाहिँ यहाँबाट
कच्चा पानी
त्यसमा ऊ छैन।
कोरी चाहियो होइन, प्लास्टिक छुट्याउने हो कि?
त्यो चाहिँ कता फाल्नु उता? यो चाहिँ यही हो। बाई बाई। फाइनल्ली ऊ चाहिँ गइहाल्यो। म चाहिँ अब यताबाट साइकल झिक्न जान्छु अनि घर जान्छु। धेरै धेरै धन्यवाद। भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्न नबिर्सिनु होला है। माता।